ललितपुरको नख्खुस्थित एनसेलको मुख्यालय अगाडि भएको बम विस्फोटमा परी घाइते भएका एकजनाको मृत्यु भएको छ। घाइते दुईजनाको अवस्था भने खतरामुक्त छ।
विस्फोटमा परी घाइते भएका 50 वर्षीय सिंहप्रसाद गुरुङको उपचारका क्रममा मृत्यु भएको हो। घाइतेहरू प्रतिक्षा खड्का र उरुषा मानन्धरको मेडिसिटी अस्पतालमा उपचार भइरहेको छ। दुवैको अवस्था खतरामुक्त रहेको चिकित्सकले बताएका छन्। उरुषाचाहिँ मेडिसिटी अस्पतालमै कार्यरत नर्स हुन्। उनी काम सकेर घर फर्कने क्रममा र प्रतिक्षा किनमेल गरिरहेको अवस्थामा विस्फोटमा परेका हुन्।
त्यो ठ्याक्क हामी एनसेलको अपोजिट त्यहाँनिर एक्वेरियम छ, एक्वेरियमको पसल, अनि हामी त्यहाँनिर सामान किन्नु भनेर गइरहेको थियौँ। अनि फेरि नपाएर हामी रिटर्न गइरहेको थियौँ। विष्णुदेवी मन्दिर ठ्याक्क पुग्ने बित्तिकै ब्लास्ट भयो। अनि जाँदा जाँदै मलाई ढ्याक्क पछाडि के आयो जस्तो लाग्यो। अनि मेरो हस्बेन्डले बाइक रोक्नुभयो। अनि होइन यस्तो जाउँ भनेर हामी गइहाल्यौँ। अब म त केही फोर्सले आयो होला जस्तो लाग्यो। अनि पछि घर गइसकेपछि बाइकबाट उत्रिँदाखेरि यस्तो सिटमा हेर्दाखेरि त ब्लडै ब्लड।
गृहमन्त्री रामबहादुर थापाले अस्पताल पुगेर घाइतेको अवस्था जानकारी लिएका छन्। उनले उपचार खर्च सरकारले बेहोर्ने र विस्फोटमा संलग्नलाई कारबाहीको दायरामा ल्याउने प्रतिबद्धता जनाएका छन्।
अब यो घटना चाहिँ अब अहिले यहाँ मात्रै नभएर देशव्यापी रूपमा नै यो घटाइएको छ। तिनीहरूप्रति चाहिँ अब कठोर कदम उठाउँछ। निश्चित रूपमा चाहिँ यो अब आपराधिक घटना हो। अब यहाँ केही घाइतेहरू पनि हुनुभएको छ, उनीहरूको उपचार सबै जिम्मेवारी सरकारले लिन्छ।
विस्फोटमा संलग्नलाई कारबाहीको दायरामा त ल्याउनुपर्छ नै, गृहमन्त्रीले यस्ता घटना नै नहुने अवस्था बनाउनतिर ध्यान दिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र प्रवीण गेवालीका साथमा कृपाल गौतम, काठमाडौँ।